उहाँहरूले हामीलाई न्यायको बापत हामीलाई के दिनुहुन्छ? चोटमाथि चोट, हामीलाई 8 लाखको चेक दिन खोज्नुहुन्छ। के हाम्रो बाबु 8 लाखको चेक हो?
सबैको लापरवाही छ। त्यहाँ न खेल्दा खेल्दै ढलक्क ढल्यो भने उपचार गर्ने ठाउँ छैन।
3 दिन अगाडिदेखिबाट सूचना जारी हुँदा पनि सिस्नेरी गाउँको उद्धार हुन सक्यो, हाम्रो बाबुहरूको उद्धार हुन सकेन।
काखमा राखेको बच्चा छिनेर लगेर ल यस्तो हुन्छ, बच्चाको इच्छाको अगाडि हामीले पनि केही गर्न।
उहाँहरू अपराधी, उहाँहरूले बनाएको छानबिनमा हामीलाई हुन्छ? हामीले प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाउन जाँदाखेरि हामीभन्दा अगाडि गएर उहाँको राजनीति पहुँच होइन यो। उपचार गरेर लाँदा पनि कोचहरूले तँलाई कसले भनेर तँ घर गइस्, जुन बाटो आएको त्यो बाटो जा भन्। हाम्रो घटना भए पश्चात हाम्रो फोन गर्दा फोन रिसिभ नगरे पछाडि मेरो मोबाइलबाट फोन रिसिभ नगर्दा मेरो श्रीमानको नम्बरबाट मैले फोन रिसिभ गर्दाखेरि उहाँसँग मेरो डिस्कस गर्यो, तपाईँको कुलेखानी ड्यामले 3 दिन अगाडि सूचना जारी गर्दा तपाईँले हाम्रो बच्चाहरूलाई किन उद्धार गर्न सक्नु भएन? कुनै होटेलमा लगेर राखिदिएको भए हामी घरबार बेचेर पनि हामी तिर्ने थियौँ भन्दाखेरि उहाँले मलाई के जवाब दिनु भन्दा बच्चा लगेर खाने र सुताउने ठाउँको व्यवस्था थिएन अरे। यदि खाने 40जना बच्चा उद्धार गरेर लगेर कुनै होटेलमा लगेर खाने र बस्नेको व्यवस्था गर्न सक्नु भएन भने उहाँले 40जना बच्चाको लागि त्यहाँ केही गर्छु भनेर लाने आँट कहाँबाट आयो? उहाँलाई के भन्न चाहन्छु भने हाम्रो बच्चा मरेको आज 53 दिन भयो, हामी 26 दिनको दिन माननीय प्रधानमन्त्रीज्यू केपी ओली भट्टामा हामीले ध्यानाकर्षण पेपर बुझाउन जाँदाखेरि हामीभन्दा 10 मिनट अगाडि उहाँ गएर बस्नुभएको थियो। प्रधानमन्त्रीज्यूसँग बसेर उहाँले त्यहाँ के देखाउनु भयो त भन्नुहुन्छ भनेदेखि उहाँले सिस्नेरीको त्यो कुलेखानीको ड्यामलाई दोष देखाउनु भयो कि कुलेखानीको ड्यामलाई यदि दोष दिनु थियो भनेदेखि त कुलेखानी त भवितव्य भएर ड्याम फुटेर आएर सिस्नेरी गाउँ सबै बगाउँदाखेरि त्यहाँको मान्छे सबै बगाउनु पर्थ्यो नि त, किन हाम्रो बच्चा मात्रै बगाउँथ्यो र? मैले प्रधानमन्त्रीलाई यो प्रश्न सोधेको थिएँ माननीयज्यूलाई, होइन सर हजुरले कुन एङ्गलबाट प्राधिकरणलाई दोष दिनुहुन्छ? प्राधिकरणले के सूचना जारी गरेको थिएन र? 3 दिन अगाडि त सूचना जारी गरेको थियो त। यो ड्याम जुनसुकै बेला पनि खोल्न सकिन्छ, तपाईँहरू सतर्क रहनु, तपाईँहरूले यो ठाउँ खाली गर्नु भनेर त 3 दिन अगाडि त सूचना जारी गरेको थियो त। 3 दिनसम्म एन्फा एकाडेमीले के हेरेर बस्यो, व्यवस्थापकको सञ्चालक समितिले के हेरेर बस्यो र? हिजो मैले तपाईँले हाम्रो बच्चालाई कुनै होटेलमा राखिदिएको भए हामी घरबार बेचेर पनि तिर्छु भन्दाखेरि उहाँले आराकाँची गर्नुभयो होइन। हामीले त्यहाँ लगेर खाने र सुताउने ठाउँको व्यवस्था गर्न सकिँदैन थियो अरे कि। त्यति भन्ने मान्छे आजसम्म हामीसँग सम्पर्कमा आउनु भएको छैन भने हामीले प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाउन जाँदाखेरि हामीभन्दा अगाडि गएर उहाँको राजनीति पहुँच होइन यो, सबै कुरो राजनीतिले गरेको होइन त। जेठको 6 गते एन्फा एकाडेमी मार्फत मैले बसल्या देवी भन्ने सिस्नेरीको स्कुलमा मेरो बाबुलाई खेल सँगसँगै पढाइको सिलसिलामा मैले छोडेर गएको थिएँ होइन। छोडेर जाने क्रममा एन्फा एकाडेमीले त्यहाँ राखेर यत्रो चरम लापरवाही गर्दा पनि हामीले यहाँ माननीयज्यू होइन जुनसुकै दलहरूसँग पनि हामीले आफ्नो न्याय माग्नलाई हामी जताततै गइरहने क्रममा हामीले एन्फा एकाडेमीमा पनि उच्च स्तरीय छानबिन समिति गरेर हामीलाई न्याय दिनुहोस् भन्दै जाँदाखेरि उहाँहरूले हामीलाई न्यायको बापत हामीलाई के दिनुहुन्छ? चोटमाथि चोट, हामीलाई 8 लाखको चेक दिन खोज्नुहुन्छ। के हाम्रो बाबु 8 लाखको चेक हो? हाम्रो बाबुले त केही गर्छु, देशको लागि नाम राख्छु, छोरो तेरो भविष्य फुटबलमा छैन नजान भन्दाखेरि मेरो छोरोले के भन्थ्यो, मम्मी तपाईँलाई यस्तो कुरा थाहा छैन, बरु म पढाइ छोड्छु, म फुटबल छोड्दिनँ, म नेसनल प्लेयर बनेर छोड्छु भनेर मेरो बाबुले घरिघरि भन्थ्यो। त्यहीँ राख्ने क्रममा मेरो हैसियत केही थिएन। मैले मेरो छोरालाई छोरो म त्यत्रो एकाडेमीमा राखेर तँलाई पढाउन सक्दिनँ बाबु भन्दाखेरि मम्मी तपाईँलाई यस्तो कुरा थाहा छैन, मैले नाम निकाले पछाडि मलाई 1 रुपियाँ पैसा लाग्दैन, खान लाउन पढ्न दुख बिहार मलाई सबै एन्फा एकाडेमीले हेर्छ भन्यो। मैले जेठको 6 गते मैले सिस्नेरीमा बाबु पुर्याउन आएँ। बाबु पुर्याएर जाँदाखेरि म निजगढ जस्तो ठाउँमा बस्ने मान्छे त्यस्तो पहाडमा ल्याएर मैले बच्चा छोडेर मैले रुँदै गएँ। आज मेरो छोरो खेल्ने क्रममा कतिचोटि बिमारी भयो, होस्टेलमा सुतेर बस्ने क्रममा स्कुलको सरहरूले हेर्नु भएन। मेरो बाबुले रुँदै फोन गर्थ्यो, मम्मी म बिरामी भएँ भनेर। छोरोलाई मैले सरलाई फोन गरेर घर पठाइदिनु भन्दा घर पठाएर मैले औषधि उपचार गरेर लाँदा पनि कोचहरूले तँलाई कसले भनेर तँ घर गइस्, जुन बाटो आएको त्यो बाटो जा भन्थ्यो। मैले छोरो तँ आइज न भन्दाखेरि हुँदैन मम्मी म खेल्छु भनेर बस्यो। मसँग पैसा तिर्ने हैसियत नहुँदाखेरि पनि उहाँले एकचोटि मसँग फोन गरेर भन्नुभयो बाबुको फी हालिदिनु भनेर। मसँग उहाँहरूले फी पनि असुल्नु भयो, मैले फी पनि तिरेँ, मेरो फी तिर्ने हैसियत पनि थिएन।
म कस्तो मान्छे भन्नु भने निजगढको ठाउँमा म दाउरा बेचेर ट्र्याक्टरमा ढुङ्गा बालुवा गिटी लोड गरेर मैले छोरोलाई यहाँसम्म पुऱ्याएको थिएँ होइन। आज एन्फा एकाडेमीले मसँग फी असुलिरहेको क्रममा आज मेरो छोरोले मम्मी खोला आयो खोला आयो भन्ने क्रममा मैले छोरोको उद्धार गर्न सकिनँ। आज मेरो छोरो मरेको आज 53 दिन हुँदा पनि न त हामीलाई स्कुलले नै कुनै बाबुहरू यो भएर गयो त्यो भएर गयो हामीलाई केही भनेको छैन, न त हामीलाई एन्फा एकाडेमीले पनि हामीलाई केही भनेको छैन। हाम्रो भनाइ के छ भने उहाँहरूले प्राकृतिक प्रकोपमा परेकोमा हाम्रो बाबुहरूलाई जोड्नुहुन्छ हो। यदि प्राकृतिक प्रकोपमा हाम्रो बाबुहरू परेको भए कुलेखानी ड्याम फुटेर आएर सबै गाउँ बगाउँदाखेरि सबै त्यहाँको मान्छे बगाएको भएदेखि हाम्रो पनि बाबुहरूको दिन यति रहेछ, अब के गर्नु भन्दा हामी चित्त बुझेको थियौँ। 3 दिन अगाडिदेखिबाट सूचना जारी हुँदा पनि सिस्नेरी गाउँको उद्धार हुन सक्यो, हाम्रो बाबुहरूको उद्धार हुन सकेन। भोलिपल्ट बिहान घटना हुनुभन्दा 10 मिनट अगाडि मेरो बाबुले मम्मी खोलो आयो खोलो आयो भनेको थियो। मैले छोरो स्कुलमा को को छन् त भन्दाखेरि मेरो छोरोले मम्मी सरहरू सबैजना हामीलाई राति नै ढोका थुनेर भागिसक्नुभयो, सिर्फ एकजना वारेन र कोच हुनुहुन्छ भनेको थियो। छोरो अनि के भन्नुहुन्छ त कोचहरूले भन्दाखेरि पर्खी पर्खी बस केही हुँदैन भनेर भन्नुभएको छ भन्यो। एकछिन पछाडि बाबुको फोन सम्पर्क भएन, नभए पछाडि मैले त्यहाँको एउटा क्यान्टिनको भाइ सन्तोष बानिया भन्नेलाई मैले फोन गरेँ। फोन गर्दाखेरि उसले के भन्यो भन्दा तपाईँ को बोल्नुभयो भन्यो। मैले विकल रेग्मीको मम्मी भन्दाखेरि उसले के भन्यो नि, दिदी एकछिन फोन राख्नु, हामीले बच्चाहरूलाई टेकर सार्न थालेका छौँ भनेर भन्यो। होला बाबुहरूलाई टेकर सार्न थालेको छ भन्यो। त्यसको 15-20 मिनट पछाडि फोन गर्दाखेरि फोन सम्पर्क भएन। हाम्रो बाबुहरू पहिरोमा 5:30-6 बजे परिसकेको रहेछ, हामीलाई थाहा भएन। हामीलाई आजसम्म पनि एन्फा एकाडेमीले पनि कुनै जानकारी तपाईँको बाबुको यो हो भनेर हामीलाई गराएको छैन। त्यो गराउने क्रममा पनि अझ पनि हामीलाई उहाँहरूले के भन्नुहुन्छ, तपाईँहरू यो नगर्नु त्यो नगर्नु, तपाईँहरूलाई हामीलाई अहिलेसम्म उहाँहरूले के गर्नुभयो? हामीलाई यति आशा छ कि हजुरहरू पत्रकार मिडिया साथीहरूले राज्यदेखिबाट सरकारसम्म होइन कहाँ निकायसम्म हाम्रो यति पीडित आमाहरूको होइन सुन्नाइलाई तपाईँहरूले पनि सहयोग गरिदिनु, हामीलाई न्याय दिनुहोस्। हामीले उहाँहरूसँग हामीले केही मागेको छैनौँ। लापरवाही गरेर हाम्रो बच्चाको मृत्यु भएको छ, लापरवाही भएर मृत्यु हुँदा पनि हामीले न्याय पाउन सकेनौँ। हामीले उहाँहरूसँग कुनै क्षतिपूर्ति मागेका छैनौँ, हामीलाई न्याय चाहियो। किन भन्दा हिजो हाम्रो बाबुले राज्यको लागि केही गर्छु देशको लागि केही गर्छु भनेर आएको अन्डर 30को बच्चा कत्रो हुन्छ भन्नु त? भोलि त्यो बच्चालाई त्यत्रो सिस्नेरी खोलो उर्लेर आउँदाखेरि त बच्चाहरू त रातभरि चित्कारेर बसे, मम्मी खोलो आयो खोलो आयो भन्दा हामी त्यहाँ जान सक्ने स्थिति भएन। हामीले व्यवस्थापकलाई फोन गर्दा हाम्रो फोन रिसिभ भएन होइन। उहाँहरू भन्नुहुन्छ, हामीले पहिला सुरुमा त के भन्नुभएको थियो, माथि सार्दैछु सार्दैछु, आर्मी लगाएको छ अरे, पुलिस लगाएको छ अरे, सशस्त्र लगाएको छ अरे भनेर हाम्रो एउटा निजगढकै पत्रकार प्रेमीले भन्दै हुनुहुन्थ्यो, दिदी नआत्तिनु, बाबुहरूलाई माथि सारेको छ माथि सारेको छ भन्यो। लास्टमा हाम्रो बाबुहरूको मृत्यु भइसकेको रहेछ, त्यो पनि हामीलाई थाहा भएन। र आजसम्म पनि हामीलाई एन्फाले कुनै पनि जानकारी तपाईँ उहाँहरूले के भन्नुभएको छ कि उच्च स्तरीय छानबिन समिति हामीले बनाएका छौँ, समिति गर्छ, तपाईँहरूलाई न्याय दिन्छौँ। उहाँहरू अपराधी, उहाँहरूले बनाएको छानबिनमा हामीलाई हुन्छ? उहाँहरू दोषी गर्ने, उहाँहरूले बनाएको समितिले त हामीलाई छानबिन हुँदैन। हामीलाई त उच्च स्तरीय छानबिन समिति बनाएर हामीलाई त राजनीतिक दलहरू सबैजना बसेर गरेर हामीलाई न्याय चाहियो कि। स्कुल दोषी हो कि एन्फा दोषी होइन, यदि हाम्रै दोषी हो भने हामीलाई पनि कारवाही गरोस् न होइन। हिजो त हामीले त त्यो ठाउँ उचित छैन भन्दाखेरि के भन्नुभयो, हामीले भर्खरै पहिला वर्ष हो हामीले सुरुवात गरेको, हामी यसलाई सुधार्छौँ। बाबुहरूलाई खानामा भन्नुहुन्छ भने बासी खाना दिनुहुन्थ्यो, बाबुहरू डाइरिया भएर ज्वरो आएर होस्टेलमा सुतेर बस्दाखेरि स्कुलले हेर्नु हुँदैन थियो। मैले व्यवस्थापकको अध्यक्षलाई फोन गरेर के हो दाइ, मेरो बच्चा त डाइरिया भएर यसरी सुतेर बसेको छ, गनाउने तरकारी दिने, गनाउने अचार दिने, बासी भात दिने भन्दाखेरि होइन यो यस्तो हुँदैन भने किन हुँदैन, मेरो बाबुले फोन गरिरह भन्दाखेरि हामी 6-7 जना मान्छे जाँदाखेरि 10-12 जना बच्चाहरू होस्टेलमा सुतेर बसेका थिए। अनि ती हामीलाई सबैलाई बासी खाना दिएर हामी यस्तो बिरामी भएर बसेका छौँ भनेर उहाँहरूले त्यस्तो ठाउँमा लगेर हावापानी राम्रो छ अरे, बच्चाहरूलाई स्वस्थ ठाउँ भनेर लगेर राख्नुभयो। किन हामीले खाना नपाएर त हाम्रो बच्चा त्यस्तो ठाउँमा ल्याएर त हामीले उहाँलाई दिएको होइन नि त। हामीले त दाउरा बेचेर भए पनि त मिठो मसिनो खुवाएर छोरो त्यत्रो बनाएको थियो नि त। आज केही गर्छु भनेर पठाए, आज 53 दिन भयो मेरो बाबु, हाम्रो 6 जनाको बाबु बितेको 53 दिन हुँदा पनि हाम्रो कुनै पनि ध्यानाकर्षण न राज्यको गाहा, न कुनै एन्फाको, न स्कुलको, न कुनै आजसम्म। अब पत्रकार मित्रहरूलाई म के भन्न चाहन्छु भने आज घटना भएको 53 दिन भयो, 53 दिनसम्म पनि एन्फा एकाडेमी सिस्नेरीमा कुनै पनि पत्रकार गएर त्यो ठाउँको घटना के हो भनेर कुनै पनि छानबिन गरेर कुनै डिटेल देखाउन सक्नु भएको छैन।
यो चाहिँ कमजोरी पत्रकार मित्रहरूको हो कि होइन? अब न त्यहाँको व्यवस्थापकले उहाँहरूलाई बन्दिश गर्नुभएको छ कि यो ठाउँमा नआइज, रिपोर्टिङ नगर भनेर भन्नुभएको छ कि? पत्रकार मित्रहरू त कहाँ कहाँ घटना हुन्छ, दुनियाँ ठाउँमा घाँटीमा क्यामेरा भिरेर हिँड्नुहुन्छ नि त। आज 2 घन्टाको बाटोमा घटना भएको छ, बाल खेलाडी भयो, राज्यको लागि केही गर्छु भनेर 13 वर्षको अबोध बच्चा मरेको आज 53 दिन हुँदा पनि कुनै पत्रकार मिडियाहरूले त्यो ठाउँमा गएर व्यवस्थापक राखेर, स्कुल राखेर, एन्फा राखेर कसैसँग अन्तर्वार्ता लिएर यो के हो त भनेर एउटा छानबिन गर्न सक्नुभएको छैन। यो हजुरहरूको कमजोरी हो कि होइन? हजुरहरूलाई न राजनीतिक पहुँचले गरेर त्यहाँको सभासदले त्यहाँ जानलाई बन्दिश गर्नुभयो कि हाम्रो न्यायमाथि होइन छलफल हुन्छ, यदि उहाँहरूको कुराले माथि पुग्छ भनेर उहाँहरूलाई रोक्नुभयो कि? म पनि त्यो भन्न चाहन्छु। आज 53 दिन भयो कि हामीलाई कुनै मिडियाकर्मीले, हामी त पीडित हो नि त, हाम्रो पनि त माग छ होइन। आज हामीले तपाईँहरूलाई यति कुरा राखेका छौँ कि हाम्रो माग के हो त? हामीलाई न्याय चाहियो, हामीलाई क्षतिपूर्ति होइन। हामीलाई भविष्यमा केही गरेर पाल्छु भन्ने छोरा त हामीले आज गुमायौँ भने हामीलाई छोरोको नाउँमा आएको क्षतिपूर्ति खाएर हामीलाई नाम कमाउनु छैन कि। हामीलाई त हामी बाँचुन्जेल छोरोको स्मृति रहोस्, राज्यले केही गरोस्, हामीलाई चाहिएको पनि यति नै हो। र हजुरहरूको यो प्रेस विज्ञप्तिले गरेर यो राज्यदेखिबाट लिएर होइन सबै ठाउँमा हाम्रो यो मागहरू पुर्याइदिनु होला र हामीलाई हजुरहरूको साथ सहयोगले हामीले न्याय पाउँछौँ भन्ने आश राखेका छौँ। धन्यवाद।
आज यस हामी पत्रकार समक्ष हामी पीडित पक्षबाट 6जना उपस्थित हुनुपर्ने थियो। एकजना उहाँको सम्पर्क नभएको कारणले उहाँ उपस्थित हुन सक्नुभएको छैन। अरू सबै प्रेस विज्ञप्ति मार्फत जानकारी गराउनु भएको छ। केही छुटपुट कुराहरू म पत्रकार समक्षसँग म राख्न चाहन्छु। र यो सिस्नेरीको घटनामा हामीले बाबुहरूको इच्छा विपरीत हामीले केही गर्न सकेन। बाबुहरू सानैदेखि फुटबलमा धेरै रुचि हुनुहुन्थ्यो र मलाई यहाँ भन्न पनि एकदम चाहिँ सकिरहेको छैन, तर पनि भक्कानेर आउँछ, मन थामेर म बोलिराखेको छु। तर पनि बच्चाहरू, मेरो बाबु सानैदेखि फुटबलमा धेरै इन्ट्रेस्ट, खेलप्रति धेरै प्रेमी थियो मेरो बाबु। म सानैदेखि एउटा सानो व्यवसाय गरेर पसल पनि गर्थ्यो, मैले खेती किसान पनि गरेर म भाडामै बसेको हो। अहिले पनि म भाडामै छु। मैले पैसा पनि तिर्न सकिरहेको थिएन मेरो बाबुको। म अब यो के अरे दसैँमा गएपछि म तिर्छु बाबु तिमीले खाएको पैसा भनेर मैले सम्झाइ बुझाइ गरेर राखेको थियो। तर पनि मेरो त्योसम्म त हैसियत पनि थिएन। तर पनि मैले एउटा सानो पसल चलाएर फुल खेती गरेर मकवानपुरको सबभन्दा उत्कृष्टमा मैले नाम पनि कमाएको थियो फुल खेती गरेर। त्यो सँगसँगै मेरो बाबुलाई मैले मकवानपुरको एकाडेमीमा भर्ना गरेँ। बाबुलाई 6 वर्ष 7 वर्षमा मैले भर्ना गरेँ। त्यो सँगसँगै मेरो बाबु सानै उमेरमा मैले खेलमा धेरै रुचि भएर बाबु हाम्रो देशमा खेल खेलेर धेरै चाहिँ के अरे उचित चाहिँ हुँदैन, धेरै ऊ पनि गर्न सक्दैन, किनभने हाम्रो देशको स्थिति यस्तो छ, हामीले चाहेको जस्तो परिवर्तन गर्न सक्दैनौँ। हामीले जतिसुकै नाम निकाले पनि हामी उच्च रूपमा विकास गर्न सक्दैन भनेर मैले कति बारम्बार मेरो बच्चालाई पनि सम्झाएको थियो। तर फेरि पनि यो एन्फाबाट र जिल्लाबाट लिगबाट जस्तो यङ सङ्घ प्रदेशबाट चाहिँ ल बच्चाहरू 13 जस्तो अब 13 वर्षदेखिको बच्चाहरूलाई चाहिँ अब फेरि खेलाउनु पऱ्यो फुटबल भनेर चाहिँ नामकरण जानकारी गराइसकेपछि हामीले पुनः रूपमा फेरि जिल्ला हुँदै अब यो केन्द्रसम्म बाबुहरूलाई जिल्लाबाट नाम निकालेर पठायौँ। पठाइसकेपछि मेरो बाबुले चाहिँ खुट्टामा फ्र्याक्चर भएको थियो। अनि 6 महिनासम्म रेस्ट गर्नुपर्छ बाबु, तिमी खेल्न सक्दैन भनेर कोचहरूले पनि अभिव्यक्त गर्नुभएको थियो। अनि मैले भने बाबु तिमी खेल मात्रै ठुलो होइन बाबु, पढाइ पनि सँगसँगै लानुपर्छ, रेस्ट पनि गर्नुपर्छ भन्दाखेरि होइन मम्मी, म राष्ट्रको गहना बनाएर म चिनाउँछु, म ठुलो मान्छे भएर हजुर सामु म प्रस्तुत हुन चाहन्छु भनेर मेरो बाबुले भनिसकेपछि मैले उहाँको आँसु, बाबुको आँसुले मैले केही रोक्न पनि सकेन र मैले सम्झाउन पनि सकेन। अनि त्यस पछाडि मेरो बाबु केन्द्रमा खेल्न गयो। केन्द्रमा खेल्न गएपछि नाम चाहिँ निकाल्न अब रनिङ गर्न सक्थेन, मेरो बाबु खुट्टाहरू फ्र्याक्चर थियो, खेलमा एकदम रुचि। अनि फेरि पनि यो मैले भन्नै पर्छ यो कुरा आज, किनभने मेरो एकदम पीडा पनि छ। अनि मेरो बाबु केन्द्रमा नाम निकाल्न सफल भएन र वैकल्पिकमा नाम राख्ने भनेर एन्फाले फेरि जारी गर्यो। अनि यो गाउँ गाउँबाट यो मकवानपुर जिल्लाबाट बच्चाहरूलाई चाहिँ फेरि अब पेइङमा पैसा जसले जसले पैसा तिर्न सक्छ त्यो बच्चाहरूलाई चाहिँ प्रशिक्षणमा पठाउनु 3 वर्षको लागि भनेर एन्फाले जारी गरेको। अनि त्यो मार्फत फेरि हामीले त्यो श्रीमान श्रीमती बसेर बच्चालाई छलफल गरेर यो टिका भन्ने हजुरहरूले के अरे सुन्नुभयो होला, मकवानपुर जिल्लाको अध्यक्ष हो उहाँ। उहाँले चाहिँ मेरो पनि बच्चा पठाउने हो दिदी, हजुरको पनि पठाउनु भनेर उहाँकै सहमति मैले बच्चा पठायो। पठाउँदाखेरि उहाँको स्थिति, सिस्नेरीको स्थिति हेर्दाखेरि, सिस्नेरी एकाडेमीको त्यहाँ भनौँ त्यहाँको बक्सला माविको स्थिति हेर्दाखेरि त्यहाँ विद्यार्थी जम्मा 2 जना मात्रै पास हुन्थ्यो। हाम्रो यति राम्रो पढ्ने स्कुलमा बच्चाहरू त्यहाँ राख्दा हामी आँसु झारेर जान्थ्यौँ, किनभने बच्चाहरू धेरै खेलप्रेमी हुन्थ्यो कि उनीहरू चाहिँ हाम्रो काखबाट टाढा बस्न रुचाउँथ्यो। हामीले भनेको कुरा नमान्ने बच्चाहरू। अनि त्यसपछि हुन्छ बाबु खेल्नु भनेर हामी त्यहाँ पठायो। त्यहाँ पठाउँदाखेरि हामीले आँसु पनि झारेर आउँथ्यौँ, भकानेर आउँछ हामीले त्यो दिनहरू सम्झिँदा। हामीले पठायौँ। त्यसरी पठाएपछि कमसेकम एम्फालाई जिम्मा दिएपछि एम्फाले दायित्व निभाउनु पर्ने हो नि। आजको दिनमा मैले भन्नै पर्छ, ठुलो बाढी पहिरो हुँदाखेरि, वर्षा हुँदाखेरि यो मिडियादेखि लिएर संसारदेखि सबैमा चाहिँ ठुलो चाहिँ बाढी पहिरो हुँदैछ है भनेर चाहिँ अब यो समाचारमा चाहिँ पुग्दाखेरि कमसेकम त्यो एम्फाहरूले पनि त सुनेको होला नि त। यो कुलेखानी ड्यामले पनि 3 दिनदेखि नि जारी गर्नुभएको थियो, बच्चाहरू सार्नु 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 भनिरहेको थियो, बच्चाहरू पुरै आत्तिरहेको थियो। हामीले भन्यो बाबु तिमीहरूलाई केही हुँदैन, 3 दिनसम्म हामीले चाहिँ लिएर आउने भन्दाखेरि बाबुहरूको एक्जाम थियो, एक्जाममा हुँदाखेरि हामी आउनु सकेन। अनि हामीले 11 गतेको दिनमा हामीले फोन गऱ्यो, बच्चाहरूको स्थिति के छ भने ठिक छ भन्यो। त्योभन्दा राति हामीले फोन गर्दाखेरि त्यहाँको चाहिँ व्यवस्थापन समितिले फोन उठाएन। हामीले सबै कुलेखानी ड्यामलाई पनि फोन गऱ्यो, तल भएको बच्चाहरूलाई चाहिँ सुरक्षित गरेर राख्नु, हामी बिहान सरी मात्रै पानी खोल्छ, हामी बेलुका पानी खोल्दैन भनेपछि त्यहाँको चाहिँ व्यवस्थापनको धेरै लापरवाही छ, एम्फाको धेरै लापरवाही छ। अहिले म भन्दाखेरि त्यहाँ खानपिनदेखि लिएर बस्नेदेखि लिएर सबैको लापरवाही छ। त्यहाँ न खेल्दा खेल्दै ढलक्क ढल्यो भने उपचार गर्ने ठाउँ छैन, पानीको त्यहाँ स्वास्थ्य के अरे पानीको खानपिनको त्यहाँ राम्रो छैन। बच्चाहरूलाई जहिल्यै त्यो आलु र मस्यौरा दिन्थ्यो, जहिल्यै गुनासो गर्थ्यो। अनि अर्कोतर्फ अर्को कुरा पनि म भन्छु, बच्चाहरू जहिल्यै सामानहरू चोरी पनि हुन्थ्यो। अहिले मैले रुएर भन्दा पनि मैले मन थामेर यहाँ बोलिराखेको छु, सबै कुरो यहाँ पोख्नुपर्छ। एम्फाले 26 लाख त्यहाँ सिस्नेरीमा वार्षिक चाहिँ 26 लाख दिएको भनेर हामीले सुनेको थियो, तर त्यो के अरे 26 लाख दियो या नदियो, नाम निकाल्ने बच्चाले पनि पैसा तिर्नु परिरहेको छ। त्यहाँ चाहिँ धेरै घोटाला भएको हामीले महसुस गरिरहेछ। तर पनि आज हामी मम्मीहरूले मन थामेर चित्कार, बच्चाहरूको आवाज, बच्चाहरू बेलुका के भनेर फोन गरेको थियो, मम्मी पानी आयो, खोला आयो, हामीले बचाउन सकेन बच्चालाई, हामी कति रुयो। अनि हाम्रो बच्चाहरूले नरु के नभाग बाबु, त्यहीँ बस, केही हुँदैन, खोला पस्यो भने तिमीहरू रड समातेर बस, हामी उद्धार गर्न आउँछु बाबु भनेर बेलुका मैले कति खोज तलास गऱ्यो, सबै ठाउँमा पहिरो गएको थियो। म उपस्थित हुन सकेन, मैले सबैसँग जानकारी पनि गरायो, सिस्नेरी पनि सबैले के अरे भन्यो, तर पहिरो गएको थियो, हामी उपस्थित हुन सकेन। तैपनि मैले बच्चालाई के भन्यो भने नआत्तिनु बाबु, केही हुँदैन, तिमीहरूलाई केही हुँदैन, त्यहीँ बस भनेर सम्प्रेषण पनि हामीले गरेको। तर मेरो बाबुले फोन बारम्बार गरिरहेको थियो, मम्मी हामीलाई एक दिन अगाडि सार्नु भन्दाखेरि यहाँको वार्डेनहरूले एम्फाहरूले हामीलाई सारेन, अब हामीलाई चाहिँ ठुलो मान्छेको पावर लाग्यो भने हामीलाई भन्नु बाबा भनेर मलाई राति रातभरि चित्कार बच्चाहरूको आवाज सुन्दा सुन्दा म त्यहीँ बेहोस पनि भयो, रोएँ पनि रोयो, करायो पनि करायो। अब कसले चित्कार सुन्नु हाम्रो त्यहाँ पात पतिङ्गरले सुन्ने कुरो त भएन। त्यस्तो भएर अनि हामी राति त्यहीँ बस्यो। बिहान सरी चाहिँ 5:30 बजे त्यहाँबाट बच्चाहरूलाई चाहिँ वार्डेनहरूले भाग भनेपछि त बच्चा त भाग्ने कुरो रह्यो नि। त्यहाँ न कहाँबाट पहिरो आउँछ, कहाँबाट बाटो छ, कहाँबाट जाने हो, त्यहाँ स्थिति नबुझिकन बच्चाहरूलाई भाग भनेर हराङ हराङ भागेपछि त आफ्नो झोला बोकेको छ, आफ्नो पानी झमझम वर्षाको बेलामा उनीहरू पानी परिरहेको अवस्थामा उनीहरू कस्तो दौडिरहेछ, हजुरहरूले पनि भिडियो हेर्नुहोस् त्यो बच्चाको स्थिति कस्तो छ। त्यस्तो पानीमा निकालेर लाँदाखेरि त्यहाँको व्यवस्थापन समितिको मानवता छ कि या छैन त्यो हजुरहरूले पनि मूल्याङ्कन गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामी यहाँ किन उपस्थित भएको भने हाम्रो बच्चाले अहिलेसम्म न्याय पाएको पनि छैन र यो एन्फा व्यवस्थापन समितिलाई हामीले चाहिँ दह्रोभन्दा दह्रो कारवाही पनि गर्नुपर्छ भन्ने माग हामीले राखेको पनि थियो। यो सबैजना राजकीय पक्ष पनि हामीले दिएकै थियो, सबैसँग हामीले पुऱ्याउँदा पनि हाम्रो सुनाइ भएन। आज हामी तपाईँहरूको सामु पत्रकार सम्मेलन गर्न बाध्य भएर हजुरहरू समक्ष हामी दुई हात जोडेर हाम्रो बच्चाले न्याय पाउनुपर्छ, हजुरहरू पनि हाम्रो साथमा उभिनुपर्छ र हजुरहरूसँग हामी पनि सँगसँगै हजुरहरूले जहाँ भन्नुहुन्छ हामी पनि त्यही बच्चाको न्याय पाउनको लागि अगाडि लड्नेछु, हामी पछि हट्ने छैन भन्दै अरू।
भने अब जे भए नि हाम्रो साना बच्चाहरू देशको नाम राख्छु, देशलाई केही गर्छु भनेर हाम्रो आमा बाउको काख छोडेर, आफ्नो घर परिवार छोडेर, आफ्नो घर परिवारको वरिपरि सबै छोडेर त्यागेर उनीहरू खेल्न भनेर गए। खेल्न भनेर गएर आफ्नो देशको नाम राख्छु भनेर हिँडेको बच्चाहरू आज त्यो बच्चाहरूलाई यति तर्साएर त्यसरी चुकुल लगाइदिएर बच्चालाई चुकुल लगाइदिएर थुनेर त्यसरी खोला आइरहेको छ, बच्चा तर्सिरहेको छ, आत्तिएको छ, बच्चालाई चुकुल लगाएर सबैजना गएर त्यस्तो भिड पहिरोबाट हिँड्न नजान्ने बच्चा, यस्तो ठाउँमा जन्मिएको बच्चा मेरो 11 वर्षको बच्चा मेरो त्यस्तो ठाउँमा जन्मिएको बच्चा त्यस्तो पहाडमा त्यस्तो ठाउँ उकालो हिँड्न नजाने ठाउँमा लगेर त्यस्तो तत्कालै त्यहाँ उद्धार गर्ने मान्छे चार पाँचजना मात्र भइदिएको भए नि बच्चाहरूको उद्धार हुन्थ्यो। बच्चा आज हाम्रो बच्चा गुमाउनु पर्दैन थियो। हाम्रो बच्चाहरूलाई साह्रै यो लापरवाहीकै कारणले हाम्रो बच्चाहरूले ज्यान गुमाउनु परेको छ। अहिले हाम्रो बच्चा त अब हामीले जति गरे पनि जे गरे पनि हाम्रो बच्चा त फर्किनेवाला छैन। तर हजुरहरू भोलि पर्सि भनौँ न सबैको जसको पनि बच्चाको भविष्यको लागि भनेर पठाइन्छ, यस्तो दुर्घटना अर्काले बेहोर्न नपरोस् भन्ने मात्र हाम्रो चाहना हो। हामीलाई न्याय मात्र होस्, निष्पक्ष न्याय मात्र होस् भन्ने हाम्रो चाहना हो। हामीले धेरै अर्को ठुलो माग पनि गरेका छैनौँ। छानबिन हो र छानबिन होस्, निष्पक्ष छानबिन भएर दोषीलाई कारबाही होस्, न्याय मात्र होस्, हाम्रो बच्चाको आत्माले शान्ति पाओस् भन्ने मात्र हाम्रो इच्छा हो। हामीले अरू धेरै ठुलो हामीले ऊ पनि गरेको माग पनि राखेका छैनौँ। हामीलाई केही उता गर्नु पर्दैन। हामीलाई हाम्रो बच्चा गुमेका छन्। आयो 11-12 वर्षको बच्चा आफ्नो घर परिवार त्यागेर, आफ्नो साथी त्यागेर आफू केही गर्छु भनेर गएको बच्चाको आज बच्चालाई झोला बोकाएर त्यस्तो स्थितिमा पनि झोला नबोक है बाबुहरू, तिमीहरू झोला नबोक है, झोला नबोकिकन हिँड्न भन्ने मान्छे पनि भएन। हाम्रो बच्चालाई झोला बोकेको छ, ब्याग बोकेको छ, त्यो 11 वर्षको बच्चाले कति बोक्यो होला? त्यो 11 ब्याग पछाडि झोला बोकेर कसरी हिँड्यो होला त्यो बच्चा? त्यो बच्चाहरूलाई झोला नबोक पनि भन्ने मान्छे भएन। हाम्रो बच्चाहरूलाई अन्याय भयो, अन्याय भयो, धेरै अन्याय भयो। हाम्रो काखमा राखेको बच्चा छिनेर लगेर ल यस्तो हुन्छ बच्चाको, बच्चाले इच्छाको अगाडि हामीले पनि केही गर्न सकेनौँ। हामीले पनि अब उनीहरूको इच्छा विरुद्ध हामीले पनि नजाऊ भन्न सकेनौँ। त्यस्तो गरेर गयो बच्चाहरू। अहिले आज हामी आफ्नो बच्चा गुमाएर बस्नु परेको छ। भोलि हाम्रो जस्तो दिन अरूको नआओस्, त्यही हो, हामी त्यही भएर लडेको मात्रै हो। धन्यवाद।